8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। आज फागु पूर्णिमा अर्थात् रङहरूको पर्व होली काठमाडौँ सहित पहाडी जिल्लाहरूमा धुमधामका साथ मनाइएको छ। यी लगायतका समाचार लिएर हामी उपस्थित भएका छौँ।
प्रदेशको सिमाङ्कन हेरफेर र मन्त्रालयको भागबण्डाका विषयमा अन्तिम टुङ्गो नलाग्दा वाम गठबन्धन र संघीय समाजवादी फोरमबीच आज पनि सहमति जुट्न सकेको छैन, जसले सरकार विस्तार प्रक्रियामा जटिलता देखिएको छ। यससँगै अन्तर्राष्ट्रिय र खेल लगायतका समाचार लिएर उपस्थित भएका छौँ। सुरु गरौँ मुख्य समाचारबाट। वाम गठबन्धन र संघीय समाजवादी फोरमबीच मन्त्रालय भागबण्डामा कुरा मिलेन। संविधान संशोधन गर्दा प्रदेशको सिमाङ्कन हेरफेर गर्ने अधिकार प्रदेशलाई नै दिनुपर्ने फोरमको शर्त। सद्भाव र शुभकामना साटासाट गरी फागू पर्व धुमधामका साथ मनाइँदै युवायुवती नाचगान र मनोरञ्जनमा व्यस्त, तराइमा भोलि होली खेलिने। भौतिक पूर्वाधारको अभावमा प्रदेश मन्त्रालयहरूको दैनिक कामकाजमै समस्या, खटाइएका कर्मचारी अझै हाजिर भएनन्। र मनाङ मर्स्याङदीलाई सडन डेथमा हराउँदै थ्रिस्टार विकास रनिङ सिल्डको फाइनलमा उपाधिका लागि एपीएफसँग खेल्ने।
आज फागु पूर्णिमा अर्थात् होली पर्व काठमाडौँ सहित पहाडी जिल्लाहरूमा धुमधामका साथ मनाइएको छ। रङहरूको पर्व होलीले पुरानो कटुतालाई भुलेर नयाँ सम्बन्ध स्थापित गर्ने विश्वास गरिन्छ। फागुन शुक्ल अष्टमीका दिन काठमाडौँको बसन्तपुर दरबार अगाडि चिर गाडेपछि होली सुरु भएको मानिन्छ। होली पर्व नेपाल, भारत तथा हिन्दू धर्मावलम्बी रहेका विभिन्न मुलुकमा समेत मनाउने प्रचलन छ। त्रेतायुगमा हिरण्यकश्यपुका पुत्र प्रहलादलाई होलिकाले आगोमा भस्म गर्न लाग्दा उनी आफै भस्म भएको पुराणमा उल्लेख गरिएको छ। आपसी सद्भावको पर्वका रूपमा लिने होलीका अवसरमा काठमाडौँमा बसोबास गर्ने सुदूरपश्चिमेलीहरूले देउडा नाचेर फागु पर्व मनाएका छन्। यस्तै बसन्तपुरमा पालपालीहरूले मौलिक नाचगानसहित फागु पर्व मनाएका छन्। यसैगरी विभिन्न ठाउँमा नाचगान तथा मनोरञ्जन मार्फत होली पर्व मनाइएको छ। पहाडी जिल्लाहरूमा आज मनाइने होली पर्व तराई क्षेत्रमा भने फागु पूर्णिमाको भोलिपल्ट मनाउने प्रचलन छ। देशका विभिन्न स्थानमा आफ्नो मौलिकता अनुसार होली पर्व मनाइएको छ। आजको होली विशेष गरी पहाडी क्षेत्रमा आफ्नो परम्परा अनुसार रङ र खुसी साटासाट गरी मनाउने चलन छ। भक्तपुरमा आज बिहानैदेखि टोलटोलमा परम्परागत बाँसुरी, धिमे बाजासहित होली पर्व मनाइएको छ। रङ र अबिरको पर्व मानिने होलीमा भक्तपुरमा नेवारी मौलिक गीत तथा राग गाएर नाचगान समेत गर्ने गरिन्छ। फागुन शुक्ल अष्टमीका दिन भीमसेन मन्दिरमा चिर गाडेपछि भक्तपुरमा होली पर्व सुरु हुने परम्परा रहेको छ। यस्तै इलाम, ताप्लेजुङ र पाँचथरमा पनि दिनभर होलीको रौनकता छाएको थियो। विभिन्न सङ्घ संस्थाको आयोजनामा समूहगत होली खेल्ने क्रम साँझसम्म जारी रह्यो। यस्तै होलीको अवसरमा महोत्तरीको जलेश्वरमा व्यङ्ग्यात्मक कार्यक्रम सम्पन्न भएको छ। रङ र अबिर दलेर राजनैतिक विसङ्गतिमाथि व्यङ्ग्य गर्दै होली पर्व मनाइएको छ। महोत्तरीमा 2 दिनसम्म होली पर्व मनाउने गरिन्छ। उता 7 नम्बर प्रदेशका विभिन्न जिल्लामा पनि हर्षोल्लासका साथ होली पर्व मनाइएको छ। कैलाली र कञ्चनपुरमा थारू र पहाडी समुदायले आपसमा रङ अबिर दलेर खुसियाली साटासाट गरी होली मनाएका छन्। पहाडी र थारू समुदायको संयुक्त बसोबास रहेको कैलाली र कञ्चनपुरमा दुवै समुदायले आपसमा रङ अबिर दलेर आज र भोलि होली पर्व मनाउने गर्दछन्। डडेलधुरामा पनि मौलिक भाकासहित होली पर्व मनाइएको छ। परम्परागत होली संस्कृतिको संरक्षणमा जुटेका युवाहरूले साताव्यापी होलीको कार्यक्रम आयोजना गरेका छन्। युवाहरू परम्परागत पोसाकमा पुराना भाकाहरू गाउँदै घर घरमा पुगेर रङ अबिर दलेर रमाएका छन्।
रङ्गहरूको पर्व फागु एक आपसमा सद्भाव तथा शुभकामना साटासाट गरी मनाइएको छ। पछिल्ला केही वर्षदेखि सहरी क्षेत्रमा फागु मनाउने शैलीमा भने परिवर्तन आएको छ। सांस्कृतिक तथा धार्मिक महत्त्व बोकेको फागु पर्वमा नाचगान र मनोरञ्जनसँगै ऱ्याप, फेस पेन्टिङ र आधुनिकतामा युवा युवतीहरू रमाएका छन्।
फागुको रौनकले रङ्गीन बनेको काठमाडौँ उपत्यकाका अधिकांश स्थानमा रङ, पानी र सङ्गीतमा मानिसहरू रमाएका देखिए। नाचगान र मनोरञ्जनमा मग्न उनीहरू एक आपसमा रङ लगाई शुभकामना आदान प्रदानमै व्यस्त थिए। चोक तथा गल्लीहरूमा विभिन्न सङ्घ संस्थाबाट आयोजना हुने मनोरञ्जनात्मक कार्यक्रममा युवा युवतीको बाक्लो उपस्थिति देखियो।
घरमा बस्न चाहिँ एकदम झ्याउ लाग्छ होइन, यहाँ चाहिँ एकदम रमाइलो हुन्छ, किनकि घरमा साइलेन्ट मोडमा बस्न चाहिँ होइन एकदम झ्याउ लाग्छ नि त। किनकि अहिलेको जेनेरेसनमा चाहिँ होइन एकदम होली भनेको रमाइलो गरी मनाउनु पर्यो होइन।
गेट टुगेदर भएर साथीहरूसँग सबैसँग भेट हुन्छ। अब घरमा एक्लै भइन्छ अनि बोरिङ हुन्छ, अनि आज चाहिँ रमाइलो गर्ने भनेर आएको हामी चाहिँ।
मौलिक रूपमा मनाइने फागुमा परम्परागत गीतहरूमा कमी आएको छ भने आधुनिकतासँगै ऱ्याप लगायत अन्य गीत सङ्गीत गुन्जिन थालेका छन्। रङ लगाउने त छँदैछ, त्यसमाथि अनुहारमा पेन्टिङ गरी रमाइलो गर्नेको भिडले पनि फागुमा अलग्गै रौनक थपिएको छ। फागुमा नेपालीहरूसँगै विदेशी पर्यटकहरूले समेत साथ दिँदा काठमाडौँको फागु थप उत्सवमय बन्न पुग्यो। आधुनिकताका नाममा फागुमा केही विकृति पनि भित्रिएका छन्। मदिरा र नसालु पदार्थको सेवनसँगै जो कोहीलाई पनि लोला हान्ने प्रवृत्ति बढेसँगै सहर बजारमा प्रहरीको सक्रियता पनि बढेको छ। फागुसँगै हरेक पर्वलाई सभ्य र मौलिक रूपमा जोगाइराख्न जनस्तरबाटै पहल थालिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र हेमन्त कटुवालका साथमा कृपाल गौतम, काठमाडौँ।
फागुको रङ्गमा विदेशी पर्यटक पनि उत्तिकै रमेका छन्। काठमाडौँका विभिन्न पर्यटकीय क्षेत्रमा पर्यटकहरू फागुको रौनकमा रमेका भेटिए। विभिन्न देशबाट नेपाल घुम्न आएका उनीहरू फागु मनाउन निकै उत्साहित देखिन्थे। फागुमा खेलिने रङ र आत्मीयता देखेर रमाइलो लागेको उनीहरूको प्रतिक्रिया छ।
We just arrived yesterday from Holland, and we don't know what a Holi festival is, but everybody is very, very colorful, very joyful. So I think happy holiday. Yes, I feel very good impression, very peaceful, friendful, and you are a very friendful people, all people in Nepal.
फागुकै लागि भनेर पर्यटक आउने गरेको नभए पनि यहाँ भएका पर्यटकहरूले फागुलाई रमाइलोसँग मनाउने गरेको पर्यटन व्यवसायीहरूको भनाइ छ। हरेक वर्ष निकै चहल पहल रहने ठमेलमा भने यसपटक सडकको अवस्था बिग्रिएका कारण फागुको चहल पहल कम देखियो। यसपटक बसन्तपुर दरबार क्षेत्रमा बढी चहल पहल भएको थियो। फागु पूर्णिमाको अवसरमा पोखराका पर्यटन व्यवसायीले लेकसाइडमा फागु पर्वको आयोजना गरेका छन्। रङ्गै रङ्गको पर्व होलीमा विभिन्न देशका पर्यटकहरू शुभकामना साटासाट गर्नुका साथै रङ्ग खेल्दै नाचगान गर्दै रमाइरहेका छन्।
रेस्टुरेन्ट एन्ड बार एसोसिएसन पोखराले लेकसाइडमा आयोजना गरेको होली महोत्सवको दृश्य हो यो। कला संस्कृति र पर्वहरूको जगेर्नासँगै पर्यटन प्रवर्धन गर्न यहाँका पर्यटन व्यवसायीले पछिल्ला केही वर्ष यता फागु पूर्णिमामा होली महोत्सव आयोजना गर्दै आएका छन्।
जुनसुकै देशमा जन्मिए तापनि हुर्किए तापनि कमसेकम भाइचाराको चाहिँ नाता स्थापित गर्न त्यो चाहिँ यो महोत्सवले चाहिँ एउटा टेवा पुर्याएको छ।
लेकसाइडको 3 किलोमिटर सडक क्षेत्रमा आयोजना गरिएको होली महोत्सवमा पर्यटन व्यवसायी, पर्यटक र स्थानीयको उल्लेख्य सहभागिता थियो। रङ्गै रङ्गको पर्व होलीमा रङ खेल्दै नाचगान गर्न पाउँदा विदेशी पर्यटक पनि निकै खुसी भए।
Yes, and it's fun, and the kids are crazy. That's nice.
Never seen Holi actually. I only heard about it. We have kind of Holi parties too in Switzerland, but it's not the same. No, we have just here. It's really nice, but we just get started, so we just came from our place where we stay. Yeah, but it looks very colorful, and I like the music.
Kantipur television र कान्तिपुर एफएमले आयोजना गरेको होली विशेष कार्यक्रमका कारण पनि पोखराको लेकसाइड दिनभर रङ्गीन बन्यो। पर्यटकीय क्षेत्रमा आयोजना गरिने यस्ता महोत्सवले आपसी सद्भाव साटासाट गर्ने मात्र नभई यहाँको कला संस्कृतिको जगेर्ना गर्दै यस क्षेत्रको पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
अब जनताको आवाज। आज हामीले कैलाली, पोखरा, काठमाडौँ र सङ्खुवासभाका सर्वसाधारणलाई सोधेका छौँ, आपसी सद्भाव बढाउन होली पर्वको भूमिका कस्तो रहन्छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
होली भनेको गेट टुगेदर, सँगै आउने, आफ्ना चाहिने मनका कुरा चाहिने खुसी हुने कुरा राख्ने, यस्तो खालको चाहिँ पर्व हो यो।
होरी पुत्ला भन्ने हाम्रो ठुलो चाडबाडी भन्ने जस्तो हो।
नेपालको कल्चर यो छ र यसको महत्त्व यो भनेर नेपाल भोलि विदेशीले बुझ्यो भने आउने दिनहरूमा चाहिँ यसलाई भोलि देशको एउटा आर्थिक उन्नतिको लागि चाहिँ धेरै राम्रो छ।
अनेक थरीहरूको रङलाई एकीकृत गरेर जसरी मान्छेको अनुहारमा दलिन्छ नि, त्यसरी समाजलाई पनि यसले मिलाएर राखेको हुन्छ।
चाडपर्वकै रूपमा भेला भएर रङ लगाएर अबिर लगाएर उत्सव जस्तो मनाइराख्नु भएको छ।
हाम्रो चाहिँ देउडा खेल्ने, होली खेल्ने, अनि यस्तै देउडाहरू पनि भगवानको बारेमा बोल्ने, भगवानलाई प्रार्थना गर्ने।
सालमा एकचोटि हाम्रो होली आउँछ, होली पर्व होइन, त्यसलाई राम्रोसँग सबैजना मिलेर सद्भाव बढाएर लोलासोला नहालेर एकदम शान्ति ढङ्गले चाहिँ यो होली मनाउने हो।
आपसी सद्भावको रूपमा मनाउने पर्वको रूपमा लिएको छ।
जुन होली महोत्सवको सद्भाव चाहिँ हाम्रो आफ्नो देशमा छँदैछ, विदेशी पाहुनाको लागि पनि अतिथि सत्कार जस्तो उहाँहरू पनि रमाउनु पर्छ।
समुदाय सद्भाव संस्कृतिको ऐक्यबद्धता जनाउने होली हुन सक्छ।
आत्मीयता बढाउने काम मा चाहिँ सहयोग गर्छ।
विकृति नहोस् भन्ने तरिकाले यसलाई खेल्दा चाहिँ अझ उपयुक्त हुन्थ्यो।
होलीको फेस्टिभलमा चाहिँ हामीलाई रमाउनलाई कसैलाई चिन्नु नै पर्छ भन्ने हुँदैन। हामी इजिली कसैलाई हुन्छ नि कन्भिन्स गरेर फेरि फ्रेन्डको हिसाबले होली लगाउन सक्छौँ।
अछामीको होली, बैतडी होली, बाजुराको होली, हरेक खालेको सबै होलीको एउटै लक्ष्य एकै ठाउँमा जम्मा भएर रङको तिहारलाई चाहिँ मनाउने चलनको रूपमा यसलाई लिएको छ।
होलीलाई चाहिँ आपसी सद्भाव बढाउनको लागि यसरी नै सबैजना मिलेर राम्रोसँग होली सेलिब्रेट गरेर चाहिँ मनाउनुपर्छ।
होलीको अवसरमा राजनीति र व्यथितिमाथि व्यङ्ग्य स्वरूप जनकपुरमा आयोजना हुने महामूर्ख सम्मेलनद्वारा यसपटक राष्ट्रिय सभा सदस्य तथा राष्ट्रिय जनता पार्टीका उपाध्यक्ष विशेष चन्द्रलाल महामूर्ख घोषित हुनुभएको छ। यी लगायतका समाचार हामीसँग अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। वाम गठबन्धन र संघीय समाजवादी फोरमबीच मन्त्रालय भागबण्डामा कुरा मिलेन। संविधान संशोधन गर्दा प्रदेशको सिमाङ्कन हेरफेर गर्ने अधिकार प्रदेशलाई नै दिनुपर्ने फोरमको शर्त। सद्भाव र शुभकामना साटासाट गरी फागू पर्व धुमधामका साथ मनाइदै युवायुवती नाचगान र मनोरञ्जनमा व्यस्त। तराइमा भोली होली खेलिने। भौतिक पूर्वाधारको अभावमा प्रदेश मन्त्रालयहरूको दैनिक कामकाजमै समस्या, खटाइएका कर्मचारी अझै हाजिर भएनन्। र संघीय स्वरूपको उच्च शिक्षा व्यवस्थापन सम्बन्धी मस्यौदा तयार, विश्वविद्यालयहरूको वर्गीकरण र गुणस्तरीकरण शिक्षा प्राथमिकतामा।
प्रदेशको सीमाङ्कन हेरफेर र मन्त्रालयको भागबण्डाका विषयमा अन्तिम टुङ्गो नलाग्दा वाम गठबन्धन र संघीय समाजवादी फोरमबीच आज पनि सहमति जुट्न सकेन। प्रधानमन्त्री निवास बालौटारमा आज बिहान भएको वार्तामा वाम गठबन्धन र फोरम आआफ्नै अडानमा रहेपछि सहमति जुट्न नसकेको हो। संविधान संशोधन गर्ने विषयमा दुवै पक्ष सहमत भए पनि प्रदेशको सीमाङ्कन हेरफेर गर्ने र फोरमले पाउने मन्त्रालयका विषयमा दुई दलबीच अझै कुरा मिल्न सकेको छैन।
चाहिँ के छ भने आज पनि छलफल भयो, तर त्यो क्रम जारी नै छ।
अनि तपाईँहरूको निष्कर्षमा पुग्न नसकेको विषय चाहिँ के?
अब सम्पूर्ण विषयहरू कुनै निष्कर्षमा पुग्न।
फोरमले प्रदेशको सीमाङ्कन हेरफेर गर्ने अधिकार प्रदेशलाई हुनुपर्ने अडान राखेको छ। वाम गठबन्धनले बहुमत प्रदेशका आधारमा मात्र प्रदेशको सीमाङ्कन गर्न सकिने प्रस्ताव गरेको छ। यस्तै फोरमले 3वटा मन्त्रालय माग गरेको छ, तर गठबन्धनले 2वटा मन्त्रालय मात्र दिन सक्ने अडान राखेको छ। कार्यदलले तयार गरेको खाकामा शीर्ष तहमा कुरा मिल्न नसक्दा दुई दलबीच सहमतिले अन्तिम रूप लिन सकेको छैन। नेतृत्वबीच सहमति नहुँदा संघीय समाजवादी फोरम सहितको सरकार विस्तार प्रक्रिया अन्यलमा परेको छ। संविधानमा असन्तुष्टि राख्दै प्रदेश र प्रतिनिधि सभा निर्वाचनसम्म गठबन्धन बनाएर सँगै अघि बढेका राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरम नेपालको सहयात्रा फुटको सङ्घारमा पुगेको छ। फोरम वाम गठबन्धनसँग मिलेर संघीय सरकारमा सहभागी हुने भएपछि राजपाले प्रदेश नम्बर 2 को सत्ता सहकार्य समेत तोडेर आन्दोलनमा जाने तर्खर गरेको हो।
संविधान संशोधनको मुद्दामा झन्डै 1.5 वर्ष आन्दोलनको सहयात्री बनेको संघीय समाजवादी फोरम केपी शर्मा ओली नेतृत्व सरकारमा सहभागी हुने करिब निश्चित बनेसँगै राजपा नेपाल सशङ्कित बनेको हो। निर्वाचनमा तालमेल गर्दै प्रदेश नम्बर 2 मा सरकार बनाएका समाजवाद धारको फोरम र मधेसवाद धारको राजपा नेपालबीच पार्टी एकताको समेत चर्चा चलेको थियो। तर अहिले राजपाले मधेस मुद्दा छोडेर सत्ता लिप्सामा लागेको भन्दै फोरमको कडा आलोचना गरेको छ।
संविधान हिजो चाहिँ पुनर्लेखन गर्नुपर्छ भनेर जनतालाई मर्नको लागि आह्वान गर्ने, जनता आन्दोलनमा आऊ 50 लाख रुपैयाँ शहीद भए बापत हाम्रो सरकारले निर्णय गर्छ भनेर जनतालाई ढाँट्ने, अहिले त्यो परिस्थितिमा के त्यस्तो तात्विक भिन्नता आयो, के त्यस्तो भयो कि अहिले विभिन्न तपाईँको विचारका नाममा, आदर्शका नाममा त्यो लेप लगाउँदै जुन भाग्न खोज्दैछ।
तर फोरम नेपालका नेताहरू भने मधेस मुद्दामा सहकार्य भए पनि पार्टीको सिद्धान्त फरक र सरकारमा सहभागी हुने विषय अलग भएको बताउँछन्।
राजपा र फोरमको केही मुद्दाहरू, साझा मुद्दाहरू हाम्रा छन्, जुन चाहिँ हाम्रा बीचका मुद्दा मिलेको छन्। त्यसैले मुद्दामा हाम्रो विमति छैन। अब केही विचार नीतिहरू फरक फरक छन्। अब त्यो कुरामा यदि मिल्यो भने भविष्यमा एकता हुन सक्छ।
संविधान संशोधन र मधेस अधिकारका मुद्दामा सहकार्य गरेका फोरम र राजपाले 2 नम्बर प्रदेशमा बहुमत ल्याएर संयुक्त सरकार समेत बनाएका छन्। तर फोरम ओली नेतृत्वको सरकारमा गए प्रदेश सरकारबाट बाहिरिने राजपा नेपालको चेतावनी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुइटेलका साथ दशरथ राई, काठमाडौँ।
कर्णाली प्रदेशका मन्त्रालयहरू अस्तव्यस्त हुँदा दैनिक कामकाजमा समस्या देखिएको छ। अत्यावश्यक पूर्वाधार समेत अभाव हुँदा दैनिक कामकाजमा समस्या देखिएको हो।
मन्त्रालय बनाइएका क्षेत्रीय कार्यालय हस्तान्तरण र मन्त्रालयका लागि खटाइएका कर्मचारीको व्यवस्थापन हुन नसक्दा कर्णाली प्रदेशका मन्त्रालयहरू अस्तव्यस्त बनेका छन्। क्षेत्रीय कार्यालय र मन्त्रालयका काम कारबाही एकै भवनबाट सञ्चालन हुँदा मन्त्रालयको फर्निचर तथा कार्यकक्ष व्यवस्थापन गर्न कठिन भएको छ। सरकारले प्रदेशमा कर्मचारी खटाए पनि खटाएका ठाउँमा कर्मचारी हाजिर नहुँदा कर्णाली प्रदेशका मन्त्रालयमा कर्मचारीको कार्यकक्ष समेत खाली रहेका छन् भने केहीमा रङरोगनको काम भइरहेको छ।
सङ्घीय सरकारबाट खटाइएका कर्मचारीहरू हालसम्म चाहिँ नआएको अवस्था र भौतिक पूर्वाधार जुन बजेट संरचना चाहिँ घोषणा गरेको छ, दिएको छ, त्यो पनि जुन सदुपयोग नभएको र बस्ने व्यवस्थापन र भौतिक पूर्वाधार अफिस व्यवस्थापन नभएको अवस्था छ। त्यसैले जुन हामीले जुन सोच लिएर, उमङ्ग लिएर, जुन जनताले जुन आकाङ्क्षाले जुन प्रादेशिक सरकारको जुन तल हौसला बन्यो, जुन जिम्मेवारी हुनुपर्थ्यो, एउटा सरकार भएको अनुभूति पनि जनतालाई हामीले त्यो दिन दिन सक्ने उत्साह जुन थियो, उत्साह जनताको त्यो चाहिँ दिन नसक्ने अवस्था भएको मैले महसुस गरिरहेको छु।
क्षेत्रीय कार्यालय र मन्त्रालय एकै भवनबाट सञ्चालन गर्दा केही समस्या भए पनि एक दुई हप्तामा सबै मन्त्रालयलाई व्यवस्थापन गर्न सकिने मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले जनाएको छ।
मुख्य चाहिँ समस्या त्यहीँनिर छ कि चाहिँ अब क्षेत्रीय कार्यालयहरू पनि यथावतै छन् होइन, उहाँहरू पनि आफ्नो काम गरिराख्नु भएको छ, त्यहाँको काम कर्मचारी पनि चाहिँ अब यथावतै हुनुहुन्छ भने त्यही भवनमा हामीले चाहिँ अब मन्त्रालयहरू पनि राखेको अवस्था छ त्यहाँ। त्यसले गर्दा अलिकति चाहिँ अब असहजता त चाहिँ छ, तर पनि चाहिँ अब कतिपय चाहिँ अब अवस्थामा होइन पनि अब राम्रो काम गर्दाखेरि कि अब सुरुमा चाहिँ अब केही समस्याहरू आउँछन्, जटिलताहरू आउँछन्, तर पनि हाम्रो जुन उद्देश्य हो होइन, लक्ष्य हो, त्यसमा हामी चाहिँ निर्बाध रूपले अगाडि बढेका छौँ।
खटाइएका कर्मचारी प्रदेशका मन्त्रालयमा आइ नपुग्नु र पूर्वाधार निर्माणका लागि क्षेत्राधिकार नतोकिँदा व्यवस्थापनमा समस्या देखिएको छ। कान्तिपुर समाचारका लागि कमल पन्त, सुर्खेत।
यस्तै प्रदेश सरकार बनेको 2 साता पुग्न लाग्दा पनि 7 नम्बर प्रदेशमा दरबन्दी अनुसारका कर्मचारी पुगेका छैनन्। भौतिक व्यवस्थापनको काम सम्पन्न नहुँदा मन्त्रालयहरू अस्तव्यस्त छन्।
सातवटै मन्त्रालयमा सवारी चालक, कार्यालय सहयोगीदेखि सचिवसम्म 287 कर्मचारीको दरबन्दी रहेको 7 नम्बर प्रदेशमा अहिलेसम्म 91 जना कर्मचारी मात्रै हाजिर भएका छन्। भौतिक व्यवस्थापनको काम सम्पन्न नहुँदा मन्त्रालयहरू अस्तव्यस्त छन्।
यहाँको दरबन्दी अनुसार 227 जनाको दरबन्दी छ, तदनुकूलको चाहिँ काजमा पठाउने सरुवा गर्ने काम भएको छैन। जति खटाइएका छन् त्यतिमा पनि यहाँ आइपुगेको स्थिति छैन। एउटा मन्त्रालयको त सचिव नै भौतिक योजना मन्त्रालयमा सचिवको रूपमा खटिनु भएको छ राजन राज पाण्डे भन्ने। सुनिनमा के आएछ भने उहाँ विदेश हुनुहुन्छ, दरबन्दी यहाँ राख्ने विदेशमा सयर गर्ने स्थिति छ।
भवन अभावमा भौतिक पूर्वाधार तथा व्यवस्थापन मन्त्रालय र आर्थिक मामिला तथा योजना मन्त्रालयलाई एउटै भवनमा राखिएको छ। निकै जोस जागरका साथ शपथ लिएका मन्त्रीहरूले कर्मचारी नभएर काम सुरु गर्न सकेका छैनन्।
यहाँ मर्मत सम्भारहरू भइरहेको छ, फर्निचरहरू मिलाउनु पर्ने छ, अनि यो बाहिर पनि जस्तो अरू व्यवस्थापनको कामहरू पनि बाँकी छ।
प्रदेशले पटक पटक दरबन्दी अनुसार कर्मचारी माग गरे पनि सुनवाई भएको छैन। संघीय सरकारको निर्देशनलाई समेत अटेर गरी कर्मचारीहरू प्रदेशमा हाजिर भएका छैनन्।
प्रदेश नम्बर 7 मा सबै प्रदेश निकायमा कुल कर्मचारी दरबन्दी सङ्ख्या 287, हालसम्म नेपाल सरकारले खटाएको सङ्ख्या 133, हाजिर भएका सङ्ख्या 91, आउन बाँकी 42।
एकातिर ढिलो गरी भएको कर्मचारी सरुवा र अर्कोतिर सरुवा भए पनि प्रदेशमा कर्मचारी हाजिर नहुँदा प्रदेश सरकारका दैनिक प्रशासनिक काम पनि भइरहेका छैनन्। कान्तिपुर समाचारका लागि टेकरा जोशी, धनगढी।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भूकम्पमा भत्किएका निजी आवास पुनर्निर्माणका लागि को बढी सक्रिय हुनुपर्ला? ए भूकम्प पीडित आफै, बी प्राधिकरण र सी स्थानीय सरकार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए भूकम्प पीडित आफैमा सबैभन्दा बढी 53%, बी प्राधिकरणमा 24% र सी स्थानीय सरकारमा 23%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, प्रदेशमा सरुवा भएका कर्मचारीहरू काममा नजानुलाई के भन्नुहुन्छ? ए अटेरी प्रवृत्ति, बी दण्डहीनता र सी नीतिगत अस्पष्टता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। विश्वविद्यालय अनुदान आयोगले संघीयतामा विश्वविद्यालय सहित समग्र उच्च शिक्षा व्यवस्थापन सम्बन्धी मस्यौदा तयार गरेको छ। विश्वविद्यालयहरूको वर्गीकरण, नयाँ मापदण्ड र गुणस्तरीय शिक्षालाई प्राथमिकतामा राखेर आयोगले संघीयतामा उच्च शिक्षा सम्बन्धी मस्यौदा तयार गरेको हो।
विश्वविद्यालय सरह मान्यता पाएका 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित 17वटा विश्वविद्यालयको संघीयता अनुरूपको व्यवस्थापनका लागि विश्वविद्यालय अनुदान आयोगले एक वर्ष लगाएर मस्यौदा तयार पारेको हो। खस्किँदै गएको उच्च शिक्षाको गुणस्तर सुधारमा जोड दिँदै आयोगले विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको वर्गीकरणका साथै नयाँ स्थापनाका लागि मापदण्ड तथा प्रक्रिया तय गरेको छ।
प्राथमिकता त हामीले क्वालिटी एजुकेसनलाई नै दिएको छ र चाहिँ यसले नेसनल एक्रिडिटेसन काउन्सिल हामीले चाहिँ गठन गर्नुपर्दछ भनेर भनेको छ, जसले चाहिँ क्वालिटीको चाहिँ पुरा मोनिटरिङ गर्दछ। क्वालिटी स्तरीय शिक्षाको लागि उसले चाहिँ विशेष ध्यान दिन्छ। अब क्वालिटी हेर्दाखेरि त हामीले यसरी हेर्ने हो भनेदेखि त हाम्रो मेडिकलमा पनि क्वालिटी चाहिन्छ।
मस्यौदाले प्रदेश विश्वविद्यालयले सम्बन्धित प्रदेशभित्र मात्र शैक्षिक कार्यक्रम सञ्चालन गर्ने गरी व्यवस्था मिलाएको छ। त्यसैगरी गुणस्तर कायम गर्न उच्च शिक्षा गुणस्तर प्रत्यायन परिषदको गठन, परीक्षा प्रणालीमा सुधार, नयाँ शिक्षकलाई प्रशिक्षणपछि मात्र कक्षा कोठामा प्रवेश लगायतको व्यवस्था मस्यौदामा छ। विश्वविद्यालयमा भागबन्दाको सत्ता, वरिष्ठता, उच्च शिक्षामा दखल र सक्षम व्यक्तिको छनौट गर्नुपर्ने मापदण्ड पनि मस्यौदामा तय गरिएको छ।
अहिले उच्च शिक्षामा जुन किसिमबाट चाहिँ गभर्नेन्सको स्थिति छ, त्यो गभर्नेन्सको स्थितिलाई चाहिँ व्यापक सुधार गर्नुपर्ने कुराहरू एउटा लिएर आएको छ भने अब नयाँ सोचले विश्वविद्यालयमा नियुक्ति प्रक्रियादेखि लिएर त्यसको व्यवस्थापनका कुराहरू, गभर्नेन्सका कुराहरू सबै नयाँ सोचबाट हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेर रिपोर्टले आफ्नो चाहिँ कुराहरू ल्याएको छ।
विश्वविद्यालय अनुदान आयोगले तयार पारेको संहितामा उच्च शिक्षाको मस्यौदा सरकारले कार्यान्वयनमा ल्याउन सके उच्च शिक्षा सुधारको बाटोमा अघि बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ।
पछिल्लो 22 वर्षदेखि जनकपुरमा आयोजना हुँदै आएको महामूर्ख सम्मेलनमा यसपालि राष्ट्रिय सभा सदस्य तथा राष्ट्रिय जनता पार्टीका उपाध्यक्ष वृषेश चन्द्र लाल महामूर्ख घोषित हुनुभएको छ। होलीका अवसरमा राजनीति र व्यथितिमाथि व्यङ्ग्य स्वरूप महामूर्खको उपाधि प्रदान गरिन्छ।
आपसी सद्भाव र रंग अबीरको पर्व होलीको मौलिकता जोगाउन र समकालीन राजनीतिप्रति व्यङ्ग गर्दै मिथिला नाट्यकला परिषदले महामूर्ख सम्मेलनको आयोजन गर्यो।
राष्ट्रिय सभा सदस्य र राष्ट्रिय जनता पार्टीका उपाध्यक्ष वृखेश चन्द्रलालले यस वर्षको महामूर्खको उपाधि पाउनुभयो।
मातृभाषा मेरो निम्ति चाहिँ सबभन्दा ठुलो हो, म जहिले पनि टाउकोमा राखेको छु। आज त्यस कुरालाई मूल्याङ्कन गरेर मलाई चाहिने यो होलीको अवसरमा जुन महामूर्खको उपाधि प्राप्त भयो, मलाई मिथिला नाट्यकला परिषदबाट प्रदान गरियो, त्यसका निमित्त म अत्यन्त हर्षित छु।
हाँसो र ठट्टाका बीच जानकी मन्दिरको प्राङ्गणमा आयोजित महामूर्ख सम्मेलनमा विभिन्न क्षेत्रका अगुवाहरूलाई काउली, भेन्टा, सकरकण्ड, तरुल, आलु, खुर्सानी, मुला लगायतका माला लगाई उच्च सम्मानका साथ विभिन्न मूर्खहरूको उपाधि समेत प्रदान गरिएको छ। प्रदेश नम्बर 2 मा देखिएको भाषा विवादप्रति झटारो हान्दै मिथिला नाट्यकला परिषदले नाटक मञ्चन गरियो भने साहित्यकारहरूले होली जोगिरा र कविता मार्फत राजनीति र समाजप्रति व्यङ्ग प्रहार गरेका छन्।
पुरने घर के रंग ढंग का चमचम चमचम के तई आ कूड़ा करकट भरल नगर के राजधानी बनबेतै।
ओली जी के राज में बनता उपेंद्र भैया मंत्री, ओली जी के राज में बनता उपेंद्र भैया मंत्री। सीसीटीवी सब मान्यता प्राप्त सब मात्रै बनत मंत्री। जोगीरा सीटीबीटी, जोगीरा सीटीबीटी, जोगीरा सारा रा।
होली पर्वमा व्यङ्ग र कटाक्ष र एक अर्काले सहर्ष स्वीकार गर्ने भएको हुनाले यो पर्वले उत्साह थपिँदै गएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।
आर्थिक र अन्तर्राष्ट्रिय लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। वाम गठबन्धन र संघीय समाजवादी फोरमबीच मन्त्रालय भागबण्डामा कुरा मिलेन। संविधान संशोधन गर्दा प्रदेशको सिमाङ्कन हेरफेर गर्ने अधिकार प्रदेशलाई नै दिनुपर्ने फोरमको शर्त। सद्भाव र शुभकामना साटासाट गरी फागू पर्व धुमधामका साथ मनाइँदै युवायुवती नाचगान र मनोरञ्जनमा व्यस्त। तराइमा भोलि होली खेलिने। भौतिक पूर्वाधारको अभावमा प्रदेश मन्त्रालयहरूको दैनिक कामकाजमै समस्या। खटाइएका कर्मचारी अझै हाजिर भएनन्। र सरकारी मापदण्ड अनुसार नचलेका ग्यास उद्योगहरूको निगमन र कारबाही प्रक्रिया अघि बढाउन गुणस्तर तथा नापतौल विभागको आलटाल। सरकारी मापदण्ड अनुसार नचलेका ग्यास उद्योगहरूको निगमन र कारबाही प्रक्रिया अघि बढाउन नेपाल गुणस्तर तथा नापतौल विभागले आलटाल गरेको छ। विभागले वीरगञ्जको सुपर ग्यास उद्योगमा गत पुस 6 गते आगलागी भएपछि एनएस चिन्ह प्रमाणपत्र नलिने उद्योगलाई ग्यास बिक्री गर्न रोक लगाउने बताएको थियो। तर अहिलेसम्म त्यसबारे कुनै प्रक्रिया अघि बढाएको छैन। मुलुकभर सञ्चालित 55 ग्यास उद्योगमध्ये अहिलेसम्म 7वटाले मात्र नेपाल गुणस्तर चिन्ह लिएका छन्। सबै उद्योगले एनएस चिन्ह लिनको लागि आवेदन दिए पनि आवश्यक जनशक्ति नभएको र धेरै उद्योगमा आधारभूत सुरक्षा उपकरण नभएको भन्दै विभागले रोका गरेको छ।
एउटा रेकर्ड म्यानेजमेन्ट सिस्टमदेखि लिएर त्यो स्ट्यान्डर्डको आवश्यकताहरूको विषयमा पर्याप्त ज्ञानहरू हुनपर्ने, हाइड्रोस्ट्याटिक टेस्ट मेसिनहरू अनि सेफ्टी क्यापहरू, यो चाहिँ यी कुराहरू चाहिँ उहाँहरूले व्यवस्था गर्न पर्ने हुन्छ। त्यो व्यवस्था नभएको कारणले गर्दा केही ढिलाइ भएको छ। योमा हामीले चाहिँ एकदम निरन्तर ताकेता चाहिँ गरिरहेको छौँ।
अहिले देशभर करिब 5 दर्जन ग्यास बोटलिङ प्लान्ट छन्। यस्ता उद्योगबाट 70 लाख सिलिन्डर भरिन्छन्। तर अहिले बजारमा आएका अधिकांश सिलिन्डरको हाइड्रोस्टेटिक र हाइड्रोलिक परीक्षण समेत नभएको स्वयं विभागले स्वीकार गरेको छ। यस्तै म्याद नाघेका, कुचिएका, कम तौल भएका र सिलिन्डरमा जम्मा हुने लेदो सफा नगरिएका सिलिन्डर समेत बजारमा छन्। एनएस चिन्ह दिनमा भइरहेको ढिलाइले सरकारले गत वर्ष ल्याएको सिलिन्डर मापदण्ड समेत कार्यान्वयनमा आउन सकेको छैन।
स्तर उन्नतिका लागि नियमित दिउँसो 6 घण्टा बन्द हुँदै आएको नारायणगढ मुगलिङ सडक होली पर्वलाई लक्षित गरी आज र भोलि खुला रहने भएको छ। नारायणगढ मुगलिङ सडक आयोजनाले सूचना प्रकाशित गरी होलीलाई लक्षित गरी सडक आज र भोलि खुला रहने जानकारी दिएको हो। चाडपर्व मनाउन आउजाउ गर्नेहरूलाई सहज होस् भनेर सडक खुला गर्ने निर्णय गरिएको आयोजनाले जनाएको छ। करिब 75% काम सम्पन्न भइसकेको नारायणगढ मुगलिङ सडक खण्डको सम्पन्न हुनुपर्ने निर्धारित मिति फागुनको पहिलो सातासम्म रहे पनि काम सम्पन्न नभएपछि फेरि 3 महिना समयावधि थप्न स्वीकृतिका लागि सडक विभागमा पठाइएको आयोजनाका इन्जिनियर गोविन्द प्रसाद खनालले जानकारी दिनुभयो। विश्व ब्याङ्कको करिब 3 अर्बको लागतमा 2072 वैशाखबाट यो खण्डमा स्तरोन्नतिको काम सुरु भएको हो। अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा फागुको रौनक र व्हीलचेयर दिवस लगायतका सन्दर्भले बढी चर्चा पायो। फागुको सन्दर्भमा प्रवीण राईले समानता फैलाउन मद्दत गरोस् भन्दै ट्विट गर्नुभएको छ। रङहरूको चाड होली, होलिकाको मृत्युको खुसियालीमा होइन, रङभेदी समाजको अन्त्यको खुसियालीमा मनाउन पाए अझ प्रगाढ सम्बन्ध हुने थियो कि। सबै आफन्त इष्टमित्रहरूमा होलीको विशेष शुभकामना छ। यस्तै भावुक पौडेलको ट्विट छ, होली जसरी रङ्गीन छ त्यसरी नै सबैको जिन्दगी रङ्गियोस्। सम्बन्ध होलीका रङ जस्तै नहोउन् जो पानीले धुँदा पखालिउन्, सम्बन्ध त दिलमा कोरिएका होउन् जो जिन्दगीभर नमेटिने छाप बनेर सधैँ रङ्गीन रहुन्। यता व्हीलचेयर दिवसको अवसरमा गजेन्द्र बुढाथोकीले शारीरिक अपाङ्गता भएका व्यक्तिले व्हीलचेयर नपाएको दुखेसो पोख्दै ट्विट गर्नुभएको छ। नेपालमा झन्डै 8 लाख व्हीलचेयर प्रयोगकर्ता छन्, तर तिनका लागि आवश्यक व्हीलचेयर उपलब्ध गराउन सरकारले सकिरहेको छैन। किनेर प्रयोग गर्न धेरै अपाङ्गता भएका व्यक्तिहरू असमर्थ छन्। केही एनजिओहरूले ल्याएका व्हीलचेयर गाउँ गाउँसम्म पुग्दैन। फरक प्रसङ्गमा प्राध्यापक कृष्ण पोखरेल लेख्नुहुन्छ, निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनको कार्यतालिका सार्वजनिक गरेछ। त्यसमा खर्चको सीमा, आचार संहिता र मौन अवधि राख्या छ छैन जान्न मन थियो, कसो पो गर्ने होला। अन्त्यमा ओमिसान थापाले फागु मनाइरहेको तस्बिर आफ्नो फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेलकुद समाचारहरू अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। वाम गठबन्धन र संघीय समाजवादी फोरमबीच मन्त्रालय भागबण्डामा कुरा मिलेन। संविधान संशोधन गर्दा प्रदेशको सिमाङ्कन हेरफेर गर्ने अधिकार प्रदेशलाई नै दिनुपर्ने फोरमको शर्त। सद्भाव र शुभकामना साटासाट गरी फागू पर्व धुमधामका साथ मनाइँदै युवायुवती नाचगान र मनोरञ्जनमा व्यस्त। तराइमा भोली होली खेलिने। मनाङ मर्स्याङदीलाई सडन डेथमा हराउँदै थ्रिस्टार विकास रनिङ सिल्डको फाइनलमा उपाधिका लागि एपीएफसँग खेल्ने। र लुम्बिनी शान्ति म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका होमलाल श्रेष्ठले जिते। हाफ म्याराथनतर्फ भारतीय सेनामा कार्यरत तीर्थ पुन पहिलो।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल र हङकङ बीचको वार्मअप म्याच खराब मौसमका कारण रद्द भएको छ। एक दिवसीय विश्वकप छनौट खेल अघि नेपालले दोस्रो तथा अन्तिम वार्मअप म्याच हङकङ विरुद्ध खेल्ने तालिका रहेको थियो। जिम्बाब्वे स्थित क्वेके मैदानमा हुने खेल निर्धारित समय अनुसार आज दिउँसो 1:15 बजे सुरु हुने तय थियो, तर वर्षाका कारण ओसिलो बनेको मैदान खेल्न योग्य नभएपछि टस नै नभई रद्द गरिएको हो। दोस्रो पटक मैदानको निरीक्षणपछि 50 ओभरबाट 30 ओभरमा झार्दै खेल गर्ने निर्णय गरिएको थियो, तर त्यसपछि पनि मौसममा सुधार आएन र म्याच अफिसियलले खेल औपचारिक रूपमा रद्द गरिएको घोषणा गरे। यसअघि नेपालले पहिलो वार्मअप म्याचमा युएईसँग 5 विकेटको जित हात पारेको थियो। सो खेल पनि वर्षाले प्रभावित भएपछि 29 ओभरमा झारिएको थियो। यो सँगै नेपालले छनौट खेलको सबै तयारी पूरा गरेको छ। छनौट खेलहरू आइतबारबाट सुरु हुँदैछन्। नेपाल समूह बीमा छ। यो समूहमा नेपाल र हङकङ सहित घरेलु टोली जिम्बाब्वे, अफगानिस्तान र स्कटल्यान्ड छन्। नेपालले आफ्नो पहिलो खेलमा नै आइतबार जिम्बाब्वेसँग प्रतिस्पर्धा गर्नेछ। समूह एमा West Indies, Netherlands, UAE, Papua New Guinea र आयरल्यान्ड रहेका छन्। दुई समूहबाट शीर्ष 3मा रहने टोली सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्सको शीर्ष 2मा रहने टोलीले सन् 2019मा इङ्ल्यान्डमा हुने विश्वकपमा स्थान बनाउनेछन्। सुपर सिक्समा प्रवेश पाउने टिमले एक दिवसीय मान्यता पाउने लगभग निश्चित हुनेछ। थ्री स्टार चिर प्रतिद्वन्दी मनाङ मर्स्याङदी क्लबलाई सडन डेथमा पराजित गर्दै चितवनमा जारी विकास रनिङ सिल्डको फाइनलमा प्रवेश गरेको छ। नारायणगढको क्याम्पा चौरमा आज भएको सेमी फाइनलमा थ्री स्टारको जितमा गोलकिपर एलन नेउपाने नायक बने। खेलको निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएको थियो। खेलमा अग्रता मनाङले लियो। उसका लागि सुजल श्रेष्ठले छैटौं मिनेटमा पेनाल्टी मार्फत गोल गरेका थिए, तर मनाङले दोस्रो हाफको सुरुवातमै आफ्नो अग्रता गुमाए। 48औं मिनेटमा थ्री स्टारका अजय मार्टिन्सले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। त्यसपछि दुवै टिमले गोलका लागि प्रयास गरे पनि सफल हुन नसक्दा खेल टाइब्रेकरमा धकेलियो। टाइब्रेकर थप रोमाञ्चक बन्यो।
टाइब्रेकरमा पनि दुवै टोलीले 3-3 गोल गरे। सडन डेथमा थ्री स्टारका पिटर र मार्टिन चुकेका थिए। यस्तै मनाङका विराज महर्जन र विशाल राई पनि असफल भए। त्यसपछि थ्री स्टारका विष्णु सुनवारको पेनाल्टीले पोस्टको दिशा लियो, तर मनाङका गौरव बुढाथोकीको प्रहार थ्री स्टारका गोलकिपर एलनले बचाएपछि मनाङ स्तब्ध बन्यो। एलनले टाइब्रेकरमा कुल 3 पेनाल्टी बचाएका थिए। थ्री स्टारले अब फाइनलमा पर्सि एपीएफसँग प्रतिस्पर्धा गर्नेछ। थ्री स्टार सिजनको पाँचौं प्रतियोगिताको फाइनल पुगेको हो। यसअघि 4 प्रतियोगिताको फाइनल खेल्दा 2मा थ्री स्टारले उपाधि जितेको थियो। मेघराज केसीको प्रशिक्षणमा रहेको थ्री स्टारले इटहरी र बुढासुब्बा गोल्ड कपको उपाधि जित्दा आहारारा र सिमरा गोल्ड कपमा उपविजेता बनेको थियो। जारी सिजन थ्री स्टार एपीएफसँग तेस्रो पटक भिड्दैछ। एपीएफ फ्रेन्ड्स क्लबलाई 3-1 गोलले पराजित गर्दै फाइनल पुगेको हो। चौथो संस्करणको लुम्बिनी शान्ति म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका होमलाल श्रेष्ठले जितेका छन्। होमलालले लगातार दोस्रो पटक लुम्बिनी म्याराथनको उपाधि जितेका हुन्। लुम्बिनीमा आज भएको म्याराथनमा होमलालले आर्मीकै हरिकुमार रिमाललाई पछि पार्दै उपाधि जितेका हुन्। होमलालले निर्धारित दूरी 2 घण्टा 53 मिनट 13 सेकेन्डमा पूरा गरे। हरिले 2 घण्टा 54 मिनट 53 सेकेन्डको समय निकालेका थिए। होमलालले लुम्बिनी अशोक पीस पुरस्कार स्वरूप 1 लाख र हरिले कपिलवस्तु हुएन सान पुरस्कार बापत 75,000 प्राप्त गरे। तेस्रो स्थान पनि आर्मीकै नाममा रह्यो। 2 घण्टा 57 मिनट 24 सेकेन्डमा दूरी पूरा गरेका खगेन्द्र भाट तेस्रो भए। उनलाई मायादेवी गार्डन उत्थान पुरस्कार स्वरूप 50,000 प्रदान गरिएको थियो। म्याराथनमा 13 विदेशी र 3 भिक्षु सहित 35 धावकको सहभागिता थियो। म्याराथन कुदानबाट सुरु भई गोटीहवा, बाणगंगा, तिलौराकोट, निग्लाहवा, अरोरकोट र दोहनी हुँदै मायादेवी मन्दिरमा पुगेर टुङ्गिएको थियो। हाफ म्याराथनतर्फको उपाधि भने भारतीय सेनामा कार्यरत तीर्थ पुनले रक्षा गरे। तीर्थले दूरी 1 घण्टा 7 मिनट 35 सेकेन्डमा पूरा गरेका थिए। दोस्रो भएका आर्मीका रामजी बस्नेतले 1 घण्टा 7 मिनट 54 सेकेन्डमा दूरी पूरा गर्दा 1 घण्टा 7 मिनट 58 सेकेन्डको समय निकाल्दै आर्मीकै टीकाराज कटुवाल तेस्रो भए। 5 किलोमिटर दौडमा 17 मिनट 5 सेकेन्डमा दौड पूरा गरेका सुनिल थापा पहिलो, 2 सेकेन्डले पछि परेका सञ्जय राई दोस्रो र सत्येन्द्र यादव तेस्रो भए। हेल्प नेपाल, नेपाल पुलिस, एपीएफ र त्रिभुवन आर्मी एनभीए कप राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फ सेमी फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज भएको पहिलो क्वार्टर फाइनलमा हेल्प नेपाल स्पोर्ट्स क्लबले जावलाखेललाई 3-1 को सेटमा पराजित गर्यो। हेल्प नेपालले जावलाखेलमाथि 25-16, 25-17, 21-25, 25-22 को सेटमा जित हात पारेको थियो। यस्तै अर्को क्वार्टर फाइनलमा पुलिसले ढोरपाटन भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हरायो। पुलिसले ढोरपाटनलाई 25-11, 25-17, 25-21 को सेटमा पराजित गर्यो। यस्तै एपीएफले सेमी फाइनलमा स्थान बनाउने क्रममा बुटवलको मणिमुकुन्द क्लबलाई 4-1 को सेटमा हराएको थियो। एपीएफले 25-19, 25-23, 19-25, 25-21 को सेटमा जित हात पार्यो। आर्मीले नयाँ बजारको सामाजिक युवा क्लबलाई 25-10, 25-16, 25-9 को सोझो सेटमा पराजित गर्दै अन्तिम चारमा स्थान बनायो। अब सेमी फाइनलमा आर्मीले एपीएफसँग खेल्नेछ। अर्को सेमी फाइनलमा पुलिस र हेल्प नेपाल आम्ने सामने हुनेछन्। महिलातर्फ आज भएको लिग चरणको अन्तिम खेलबाट एपीएफ समूह बी को विजेता र पुलिस उपविजेता हुँदै सेमी फाइनल पुगेका छन्। एपीएफले आज भएको खेलमा जावलाखेललाई 25-6, 25-4, 25-4 को सोझो सेटमा पराजित गरेको थियो। एपीएफले फाइनल प्रवेशका लागि आर्मीसँग खेल्नेछ। पुलिसले न्यू डायमन्ड एकाडेमीको सामना गर्नेछ। पुरुष र महिला दुवैतर्फको सेमी फाइनलका खेलहरू भोलि हुनेछन्। खेल समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। वाम गठबन्धन र संघीय समाजवादी फोरमबीच मन्त्रालय भागबण्डामा कुरा मिलेन। संविधान संशोधन गर्दा प्रदेशको सिमाङ्कन हेरफेर गर्ने अधिकार प्रदेशलाई नै दिनुपर्ने फोरमको शर्त। सदभाव र शुभकामना साटासाट गरी फागू पर्व धुमधामका साथ मनाइँदै युवायुवती नाचगान र मनोरञ्जनमा व्यस्त। तराईमा भोलि होली खेलिने।
भौतिक पूर्वाधारको अभावमा प्रदेश मन्त्रालयहरूको दैनिक कामकाजमै समस्या, खटाइएका कर्मचारी अझै हाजिर भएनन्। र मनाङ मर्स्याङदीलाई सडन डेथमा हराउँदै थ्रिस्टार विकास रनिङ सिल्डको फाइनलमा उपाधिका लागि एपीएफसँग खेल्ने। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।